हजुरहरूले खोज्नुभयो त्यो?
एज सोध्ने।
यस, चाइनिजमा एज कसरी सोधिन्छ, कसलाई कसरी एज सोध्ने छुट्टा छुट्टै तरिका छ, बुझेर आउनुहोस् भनेको थिएँ, कसैले बुझ्नुभयो?
अब
यो दुईटा त हामीले हिजोको क्लासमै पढिसकेको थियौँ है त। दुईटा, एउटा चाहिँ 10 वर्षभन्दा सानोलाई झी नि झी स्वे नि झी स्वे भन्न सकिन्छ। अर्को चाहिँ 10 वर्षभन्दा ठुलो मान्छे, आफ्नो एजको मान्छेहरू हुनुहुन्छ भने चाहिँ हामीले के भन्न सक्छौँ? नि多大，你多大，你今年多大了भन्न सकिन्छ। त्यो अझ एउटा तरिका छ, त्यो चाहिँ हामी एकछिनमा हेर्छौँ है त। कि पहिला चाहिँ हजुरहरूले मलाई days of weeks in Chinese सुनाउने है त। हिम्मतजी खाइसर हजुरबाट सुरु गरौँ। Days of weeks in Chinese.
Days and weeks in Chinese भनेको星期一。
Yes, 星期一。
星期二。
星期二。
星期三，星期四，星期五，星期六，星期天。
OK，星期天वा त्यसलाई अर्को के पनि भन्न मिल्छ सन्डेलाई अर्को?
星期
OK，星期日पनि भन्न मिल्छ है त। 好的，李英同学，你说 how to say Wednesday in Chinese? Wednesday कसरी भन्ने चाइनिजमा?
Monday, Tuesday, Wednesday. 星期三。
OK，星期三भनिन्छ। How to say Sunday in Chinese?
星期天。
OK，星期天वा星期日पनि भन्न सकिन्छ। 好的，हिम्मत同学，你来说，हजुरले भन्नुहोस् त month of year in Chinese 怎么说？
一月，二月，三月，四月，五月，六月，七月，八月，九月，十月，11月，12月。
OK，好的，谢谢。林同学，你说 how to say March in Chinese? March लाई के भन्ने?
三月。
OK，三月。好，how to say April in Chinese? April.
四月。
OK，
四月。
OK，好的。How to say October in Chinese?
And 10月。
OK，10月。好的。How to say December in Chinese?
12月。
OK，好的。OK，好。अर्को चाहिँ हामीले झी अनि तोसाओको युज पढेको थियौँ। झी भनेको कति बेला युज गर्ने मलाई भन्नुहोस् त हजुरहरूले।
Below 10.
Okay, below 10. तोसाओ कति बेला युज गर्ने?
10 plus.
Okay, 10 plus.
More than 10.
More than 10. Okay, यसमा सम्झिन पर्ने कुरा के छ? डिफरेन्स के छ झी अनि तोसाओमा अर्को डिफरेन्स?
चीमा चाहिँ कम्पलसरी मेजर वर्ड आउँछ।
यस. ओके, झी युज गर्दा चाहिँ मेजर वर्ड कम्पलसरी हुन्छ। हामीले स्ट्रक्चर अनुसार झी plus major word plus object use गर्छौँ। फर इक्जाम्पल झी ग रेन, झी ग लाओ शी हाओ। यसरी नै हामीले अब तोसाओ युज गर्दाखेरि चाहिँ के गर्छौँ त? मेजर वर्ड युज गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ, कम्पलसरी छैन। यसमा चाहिँ हामीले डिरेक्टली तोसाओ प्लस अब्जेक्ट राख्न सक्छौँ। फर इक्जाम्पल तोसाओ छेन, तोसाओ छेन। हाओ,下一个 next one. अर्को भनेको चाहिँ ल। यो ल चाहिँ हामीले के गर्छौँ? इन्ड अफ the सेन्टेन्समा युज गर्छौँ to indicate a change. केही चेन्जलाई इन्डिकेट गर्नको लागि इन्ड अफ the सेन्टेन्समा युज गर्छौँ वा अकरेन्स अफ समथिङ न्यू, केही कुरा न्यू, केही नयाँ कुरा भयो वा केही कुरा चेन्ज भयो भन्ने बेलामा चाहिँ हामीले इन्ड अफ the सेन्टेन्समा ल राख्छौँ। फर इक्जाम्पल म के थिएँ त पहिला? 23 इयर्स ओल्ड थिएँ। अहिले म के भएँ त? 24 इयर्स ओल्ड भएँ। 我今年24岁了。我今年24岁了。了 indicating a change.
चेन्ज केमा भयो? एजमा भयो। त्यही भएर लास्टमा हामीले के युज गरेको छौँ? ल युज गरेको छौँ। 我今年24岁了。 Okay, त्यसरी नै 李老师，李老师今年50岁了。李老师，李老师今年50岁了。
是
Teacher Lee चाहिँ यो वर्ष 50 वर्षको हुनुभयो भनेर भनेको छ। This year teacher Lee कति वर्षको हुनुभयो? 50 वर्षको हुनुभयो भनेको छ। 你女儿今年几岁了？你女儿今年几岁了？तिम्रो छोरी यो वर्ष कति उमेरको भयो त भनेर सोधेको छ। 你女儿今年几岁了？कति उमेरको भयो? लास्टमा ल युज भएको छ। 我女儿今年5岁了。我女儿今年5岁了。
对了。
मेरो छोरी चाहिँ यो वर्ष 5 वर्षको भयो भनेर भनेको छ। यसमा पनि के युज गरेको छ? लास्टमा ल युज गरेको छ। एजको मात्र केसमा होइन है, अरू कुरा पनि केही नयाँ कुरा भयो, सिचुएसन चेन्ज भयो भने हामीले त्यसलाई इन्डिकेट गर्न ल युज गर्छौँ। एउटा सजिलो इक्जाम्पल दिन्छु है त म। I eat rice. म खाना खान्छु। 我吃饭。I eat rice. म खाना खान्छु। 我吃饭。
我吃饭。
Okay, म खाना खान्छु। 我吃饭。
吃饭，我吃饭，
ओके, अब मैले खाना खाएँ, त्यो कुरा भइसक्यो, मैले खाना खाएँ भन्नु पर्यो भने मैले के भन्छु? 我吃饭了。我吃饭了भन्छु है।
吃饭了，
इन्डिकेटिङ अ चेन्ज वा पास्टमा लको भनेर पनि बुझ्न सकिन्छ। 我吃饭了。我吃饭了。I ate rice. इटमा चाहिँ 吃饭吃饭 use गरेको थियौँ। I eat rice, म खाना खान्छु। 我吃饭। अब मैले खाना खाएँ, चेन्ज भइसक्यो, के भयो त सिचुएसन? अब चाहिँ मैले खाना खाएँ।
我 吃饭了，
I ate rice. 我吃饭了। लास्टमा मैले ल एड गरेको छु।
吃饭了，
ए हाउ, म कहाँ थिएँ त? म नेपाल थिएँ। सपोज म नेपाल थिएँ, अब चाहिँ म कहाँ पुगेँ फेरि? चाइना पुगेँ।
对，
我来中国，我来中国了。
我中国，
के कोही साथीले तिमी कहाँ छौ भनेर सोध्यो भने मैले के भन्छु? 我来中国了, म त चाइना आएँ। 我来中国了。
我来中国了，
ओके, हाउ, अर्को के पनि भन्नु मिल्छ?
我
我喝了，ल चाहिँ at the end of the sentence मा युज हुन्छ। ओके, 我喝牛奶了，我喝牛奶了। मैले मिल्क पिएँ। 我喝牛奶了。ओके, ऊ घर गयो। घर फर्किनुलाई चाहिँ回 use गर्छौँ है हामीले।回भनेको फर्किने हो है।回टिप्ने हजुरले सेकेन्ड टोन।回भनेको रिटर्न, फर्किनु। 他回家了，他回家了, ऊ घर फर्कियो। 他回家了।回भनेको फर्किने, कहाँ फर्किने कुरा गरेको छ यहाँ? घर। 他回家了, ऊ घर फर्कियो। ऊ आयो। 他来了，他来了，来भनेको आउनु हो है। 他来了, ऊ आयो।
आयो।
ओके,
आइसक्यो। नर्मली पास्ट टेन्स भनौँ न, होइन? आयो।
यस, पास्ट टेन्स। हजुरले वर्बको पछाडि ल एड गर्नुभयो भने त्यसले के गर्छ त? पास्ट टेन्समा लाने काम गर्छ लले चाहिँ। कि हामीले माथि पनि के भनेको थियौँ त? अकरेन्स अफ न्यू सिचुएसन वा इन्डिकेटिङ अ चेन्ज भनेको थियौँ। के हाउ, हजुरहरूले एउटा एउटा सेन्टेन्स बनाउनुहोस् त ल युज गरेर कसरी बनाउनुहुन्छ। ओके, एउटा इक्जाम्पल, हामीले क्लास सुरु गर्यौँ।
我们上
我们भनेको हामी, 开始भनेको स्टार्ट गर्नु, 上课 क्लास सुरु गर्ने, 上课 attend class. 我们开始上课了, हामीले क्लास सुरु गर्यौँ भन्नु खोजेको। 我们开始上课了。
我们开始上课了。
OK，他去北京了，ऊ北京गयो। 他去北京了。
他去北京了。
去北京了。你在哪儿了？
मिल्दैन।
मिल्दैन म्याम।
मिल्दैन। तिमी कता छौ भनेको भयो।
तिमी कहाँ छौ?
बरु तिमी कता गयौ भन्न चाहिँ मिल्छ, पास्टको कुरा भइरहेको छ नि त, गइसक्यो, तिमी कता गयौ भन्न मिल्छ, तर तिमी कता छौ चाहिँ भन्न मिल्दैन, पास्ट भएन नि त, छौ त प्रेजेन्ट भयो। तिमी कता गयौ, जानेलाई चाइनिजमा छु भनिन्छ है। कता वेयर भनेको नार हो है। था ओके, तिमी भन्नु छ भने चाहिँ नि, नि छु नार ल, नि छु नार ल, तिमी कता गयौ, नि छु नार ल।
同学同学去哪儿了？
ओके, 再说一遍, फेरि एकचोटि भन्नुहोस् त।
同学们
Yes.
同学们
同学
साथीहरू क्लासमेटहरू
Yes. क्लासमेटहरू।
去哪儿了？
Yes. 同学们去哪儿了？
去哪儿了？
क्लासमेट्सहरू कहाँ गए त? 同学们去哪儿了？ हिम्मत同学你试试, हजुरले ट्राई गर्नुहोस् एउटा। Okay, I drank, drink होइन कि पिए पास्टमा।
我喝了
Okay, 我
我喝
喝了
Okay, I drank 2 cup of coffee. मैले 2 कप कफी खाएँ।
我
I O H ni pei 二杯
两两
两杯
कपको लागि मेजर वर्ड यस पे।
两अरू
杯咖啡。
यस।
हुँदैन म्याम यसमा?
ओके, यसमा are भन्न मिल्दैन है, अहिले भन्छु म।
काफे।
ओके, अब लास्टमा के युज गर्ने?
ल।
ल, 我喝两杯咖啡了。我喝两杯咖啡了。मैले पिइसकेँ, मैले के पिइसकेँ? मैले 2 कप कफी पिइसकेँ भनेको छ है। 我喝两杯咖啡了。यसरी हामीले एउटा दुईटा भन्ने बेलामा चाहिँ दुईटालाई चाहिँ अर भन्न मिल्दैन है। दुईटालाई चाहिँ हामीले ल्याङ, ल्याङ, ल्याङ ग रेन, ल्याङ ग रेन। नम्बर्स पढ्ने बेलामा पनि 200लाई चाहिँ हामीले 200 भन्दा पनि के भन्छ भनेर पढेको थियौँ? ल्याङ पाए, दुईटा सय, ल्याङ पाए। त्यसरी नै दुईटा मान्छे ल्याङ ग रेन, 2 कप कफी, ल्याङ पे काफे।
两杯咖啡。
ओके, त्यसरी नै लिङ थोङसे नि सो, हजुरले भन्नुहोस् त दुईटा बुक्स कसरी भन्ने, दुईटा किताब, 2 बुक्स।
बुक्स मेजर वर्ड के थियो म्याम यसको?
本
本本
本
本
के भन्नु पर्यो म्याम भन्न चाहिँ मैले नेपालीमा 2 बुक्स ल्याङ
2 बुक्स।
两
ल्याङ अनि अब
本 measure word for books, 两本书，两本书，2 books。好，有没有同学你说 two apples 怎么说？ Two apples कसरी भन्ने?
Two apples भनेपछि ल्याङ नि को के को
ग ग两个。
लिङ पिङ को।
OK，两个苹果，两个苹果，number plus measure word plus noun, number plus measure word plus noun वा object。好，下一个。अर्को भनेको चाहिँ चाइनिजमा एज कसरी सोध्ने भन्ने कुरा हो है त। चाइनिजमा एज सोध्नको लागि जेनरली चाहिँ तिनवटा तरिका छ। अहिले हामीले तिनवटा तरिका हेर्छौँ। एउटा भनेको चाहिँ 10 वर्षभन्दा सानो, 10 वर्षभन्दा सानो बच्चाहरूलाई चाहिँ हजुरले नि几岁，你几岁了, तिमी कति वर्षको भयो, नि几岁了भनेर सोध्न सकिन्छ। 10 वर्षभन्दा ठुलो आफ्नै उमेरको व्यक्तिहरूलाई एज सोध्नु परेमा नि多大了，你多大了, तिमी कति ठुलो भयो, कति वर्षको भयो। वा今年，今年भनेको यो वर्ष,你今年多大了，你今年多大了भनेर सोध्न सकिन्छ। अर्को भनेको चाहिँ ठुलो मान्छे, रेस्पेक्ट गर्न पर्ने मान्छे, हाम्रो हजुरबुवा हजुरआमा सरहको मान्छेलाई एज सोध्नु पर्दा चाहिँ नि多大年纪了। हामीले नेपालीमा पनि तपाईँको उमेर कति भयो भनेर सोध्छौँ नि आफूभन्दा ठुलो मान्छेलाई सोध्नु पर्दा, त्यस्तै हो है। नि多大年纪了। 好， repeat after me. 你几岁了？
你
你几岁了？
你多大了？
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 你今年多大了？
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 你多大年纪了？
你多大年纪了？
你多
OK，好，अब हजुरहरूले मलाई पालै पालो भन्ने क्लासमेट्स, आफ्नो क्लासमेटको एज सोध्नु पर्यो भने कसरी सोध्ने? क्लासमेट्सको एज।
你几岁了？
你多大了？
Classmate.
Yes, 你多大了？
你多大了？
你多大了？ OK，हजुरहरूको क्लासमेट त के हुन्छ?
हामी सँगसँगै सेम।
जेनरली ग्रेटर देन 10। हजुरहरूको आफ्नै आफ्नै उमेरको आफ्नै बराबरको एजको हुन्छ। त्यही भएर हामीले के भन्छौँ? नि多大了भन्न सकिन्छ वा नि今年多大了पनि भन्न सकिन्छ है।
你多大了？
नि 多大了वा नि今年多大了भन्न सकिन्छ। ओके, अब सानो बच्चाहरूको एज कसरी सोध्नुहुन्छ?
你几岁了？
你几岁？
ओके, 你几岁了？你几岁了？好的，के आफ्नो हजुरबुवा हजुरआमाको एज सोध्नु पर्यो भने हजुरहरूले कसरी सोध्नुहुन्छ?
你多大？
你多大年纪了？
多大？你今年几了？
ओके, 你多大年纪了？你多大年纪了？ वा हामीले के भन्न मिल्छ? 你को ठाउँमा您，您，您多大年纪了भन्न सकिन्छ। 您多大年纪了？यसरी तीनटा तरिकाले चाहिँ एज सोध्न सकिन्छ। यो भयो हाम्रो ग्रामरको पार्टहरू। ग्रामरको पार्टमा के नि क्वेसन्स? केही क्वेसन छ हजुरलाई ग्रामरको पार्टबाट?
खासै अहिले
大家有问题吗？ Any questions?
एन्सरमा चाहिँ सबैमा सोए ल लाउने हो।
Yes.
Question.
क्वेसनमा चाहिँ अब तिनवटा तरिका भए पनि एन्सर चाहिँ एउटै एउटै एकै खालको हुन्छ होइन?
यस, एन्सर चाहिँ एउटै भयो। एन्सर भन्ने बेला त आफूले भन्ने हो नि त, म यति वर्षको भएँ भनेर।
सोए ल।
जति जति वर्षको भए पनि, सानो भए पनि ठुलो भए पनि आफ्नो बारेमा भन्ने हो, म यति वर्षको भएँ नै भनिन्छ। नेपालीमा पनि चाइनिजमा पनि त्यही हो है, म यति वर्षको भएँ भनेर भनिन्छ, कुरा एउटै हो। 我25岁了，我30岁了，我5岁了，वा我今年，म यो वर्ष भनेको अगाडि今年 add गर्यो भने我今年5岁了，我今年20岁了，यसरी भन्न सकिन्छ है। 好，我们看के यहाँनिर क्वेसन्सहरू छ, हामी क्वेसन्सहरू हेरौँ है त। 你家有几口人？林同学，你家有几
我家有四个人。
？OK，四还是五？
四 four。
OK，四。
四个人。
我家有四口人。我家有四口人。OK，好的。
我
你们同学，你说你家有几口人？
我家有10个人。
OK，我家有四口人。OK，same。我家 有四。
I made mistake. 五个人भन्नुपर्ने मैले四个人भन्दैछु।
Yes, मैले त्यही भएर हजुरलाई सोधेको, हो कि四भनेर सोधेको है। मलाई लास्ट टाइम भन्नुभएको याद थियो, त्यही भएर सोधेको है मैले अघि। ओके, 我家有四口人，我家有四口人，वा我家有五口人。
Mistake. 五个人。
好的，林同学，你说你今年多大了？
我今年35了，5岁了，岁。
岁岁，Yes。好，你们同学，你说你今年多大了？
我今年38岁了。
OK，好的。我今年38岁了。我今年38岁了。好，下一个，你的汉语老师今年多大了？OK，你们猜，guess गर्नुहोस् त，你的汉语老师今年多大了？
我的汉语老师今年
我的年
21岁了。
OK，好的，你们同学，你说你的汉语老师今年多大了？
我的汉语老师今年30了。
OK，好的，我的汉语老师今年好，等一会儿，23岁了。我的汉语老师今年23岁了。好，有没有同学你说你的中国朋友家有几口人？पहिला यो क्वेसनले के भनेको भन्नुहोस् त मलाई।
你的中国朋友家有几个人？भनेको
तिम्रो चाइनिज साथीको घरमा कतिजना हुनुहुन्छ?
कतिजना?
Yes. 你的中国朋友家有几口人？你说，हजुरले भन्नुहोस् त चाइनिज साथी हुनुहुन्न वा घरमा कतिजना हुनुहुन्छ भनेर थाहा छैन भने ऱ्यान्डम एउटा नम्बर भन्ने है त।
我的中国朋友，家有五个人。
OK，五，
五
OK，五口人，五口人。好的，我的中国朋友家有五口人。
个
好的，李英同学，你说你的中国朋友今年多大了？यो क्वेसनले के भनेको?
你的中国朋友तिम्रो चाइनिज साथी यो साल कति वर्षको हुनुभयो?
OK，好的，怎么回答？कसरी आन्सर भन्ने?
我的中国朋友今年20岁了。
OK，我的中国朋友今年20岁了，20岁了。好的，我的中国朋友今年20岁了。好，下一个，next one。Describe pictures using newly learned language points or words. Okay, हामीले रिसेन्टली पढेको यो लेसनमा पढेको नयाँ वर्ड वा फ्रेजेसहरू युज गरेर हामीले यो कम्प्लिट गर्छौँ। के खान थुफेन पिक्चर हेर्ने हजुरले रिसेन्टली सिकेको वर्डहरू सोच्ने अनि ट्राई गर्ने है त। त्यो म हजुरलाई पालै पालो सोध्छु।
भन्दा हुन्छ म्याम।
好的，第一个 first one，你说，हजुरले भन्नुहोस्।
他是学生。
OK，他是学生，
他今年
他今年
几岁了？几岁了？
कति? 7。
ओके, एज भन्नु पर्यो उसको।他今年8岁了。
OK，他是学生，他今年8岁了，他今年8岁了。好的，OK，हिम्मत同学，你说什么意思？यो सेन्टेन्सको मिनिङ के हो?
他是学生भनेको he's a student.
Yes.
He's 8 years old in this year, I think.
ऊ चाहिँ यो सालमा 8 वर्षको भयो भनेर भनेको छ।好的，हिम्मत同学，你说第二个 second one，他家有
他家有
घरमा
यहाँ कतिजना देखाएको छ पिक्चरमा?
三。
ओके, अब measure word for family members.
三口人。
Okay, 他家有三口人，他家有三口人。林同学，你说什么意思？
को घरमा तीनजना परिवार हुनुहुन्छ।
OK，好的，好，林同学，你说下一个，next one。
他是我们的汉语老师，他今年25了岁了，25岁了。
Yes. OK，好，他今年25岁了。好的，你们同学，你说什么意思？
लास्टको।
यस, हिम्मतजी, हजुरले भन्नुहोस् त, यो सेन्टेन्सले के भन्न खोजेको?
She's our Chinese teacher.
Okay, he is our Chinese teacher.
Yes, he's our Chinese teacher, and he's 25 years old.
Okay, 好的，最后一个 last one.
这是张老师，老师的
Okay, उहाँ चाहिँ चाङ लाओशी, चाङ लाओशी भयो भने अब अर्को चाहिँ चाङ लाओशी त, चाङ लाओशीको को होला? चाङ लाओशी त
女儿。
Okay, 女儿。
女儿。
他今年
今年20
OK，好的，他今年20岁了。
20岁了。
好，林同学，你说什么意思？के भन्न खोजेको यो सेन्टेन्सले?
这是भनेपछि ऊ चाहिँ
Okay, this is okay.
This is ma'am, यसमा this भनेर भन्नु कि रङ हो कि म्याम, यस्तै भन्नु हो?
Okay, भन्छ।
मान्छेलाई पनि।
भनिन्छ है कहिले कहिले, च भनेको this भयो, this is भनिन्छ, this is my teacher यसरी भनिन्छ है।
लाओसको छोरी हो।
ओके,
20 वर्षकी भइन्, उनी 20 वर्षकी भइन्।
好的，她是张老师的女儿，她今年20岁了。好，我们看下一个 next one हेरौँ है त। ओके, यहाँ के छ? रेट्रोफ्लेक्स फाइनलको कुरा गरेको छ। रेट्रोफ्लेक्स फाइनल भनेको चाहिँ यो लास्टमा चाहिँ are add गर्नेलाई चाहिँ रेट्रोफ्लेक्स फाइनल भन्छ है त। एकछिन हजुरहरूले हेर्दै गर्नुहोस् है। यहाँ चारवटा इक्जाम्पल्सहरू दिएको छ। यो चारवटा इक्जाम्पलमा चाहिँ रेट्रोफ्लेक्स फाइनल लगाएको छ। रेट्रोफ्लेक्स फाइनल्स, रेट्रोफ्लेक्स फाइनल भनेको चाहिँ आर हो है, आर।
यो पज स्क्रिन सेयर भनिरहेको छ म्याम, भन्नु चाहिँ के हो?
ओके, हाउ यो यसमा चाहिँ के भएको छ त? सबको लास्टमा आर लगाएको छ, रेट्रोफ्लेक्स फाइनल्सहरू।
Retroflex final.
यस, अब क्यारेक्टर लेख्ने बेलामा के हुन्छ त? यसरी यो क्यारेक्टरसँग स्याउहाई भनेको सानो बच्चा, चिल्ड्रेन भन्न खोजेको, स्याउहाई भनेको चिल्ड्रेन भन्न खोजेको। अब यो स्याउहाईको क्यारेक्टरको पछाडि के थप्दो रहेछ? यो अर भन्ने क्यारेक्टर थप्दो रहेछ। के भयो त यहाँनिर? स्याउहार, स्याउहार भयो। ओके, अब यसरी फिनिन लेख्ने बेलामा चाहिँ लास्टमा के थप्दो रहेछ? आर मात्र थप्दो रहेछ। अब फिनिन लेख्ने बेलामा चाहिँ यहाँ लास्टमा के मात्र थपेको छ? आर मात्र थपेको छ है। ओके, यसमा केही पनि हुँदैन, जस्ट प्रोनाउन्सिएसनको मात्र डिफरेन्स हो, मिनिङ चाहिँ एउटै हो है। यो चाहिँ मेनली चाहिँ बेजिङतिर चाहिँ यसरी रेट्रोफ्लेक्स फाइनल लगाएर बोल्ने गर्छन्, अर लगाएर बोल्ने गर्छन् है। ओके, इक्जाम्पल स्याउहाई, स्याउहाई भनेको सानो बच्चा भन्न खोजेको। अब रेट्रोफ्लेक्स फाइनल लगाउँदाखेरि के भयो त? स्याउहार, स्याउहार, यो भनेको पनि बच्चा। अर्को भनेको स्याउ न्याउ, स्याउ न्याउ, न्याउ भनेको बर्ड हो भने स्याउ न्याउ भनेको बेबी बर्ड भन्न खोजेको है, सानो चरा भन्न खोजेको। रेट्रोफ्लेक्स फाइनल लागेपछि के भयो? स्याउ न्याउ, स्याउ न्याउ। यसमा के हो? मिनिङ सेम हुन्छ, जस्ट रेट्रोफ्लेक्स फाइनल चाहिँ एड गरिएको छ। यो चाहिँ ठाउँ अनुसार नेपालमा पनि पूर्व र पश्चिमको भाषा फरक, बोल्ने तरिका फरक पर्छ नि, त्यस्तै हो है। चाइनाको पनि बेजिङतिर चाहिँ यसरी बोल्ने गरिन्छ आर एड गरेर। अर्को भनेको फानग्वार, फानग्वार यो भनेको रेस्टुरेन्ट, रेस्टुरेन्टलाई चाइनिजमा 饭馆 भनिन्छ है, 饭馆。
饭馆。
ओके, 下一个 next one 香水儿，香水儿，香水 भनेको चाहिँ पर्फ्युम हो है। यसमा पनि पछाडि रेट्रोफ्लेक्स फाइनल लगाएको छ। के how confuse नहुने, कुनै पनि वर्डमा पछाडि अर लगाएर आयो भने रेट्रोफ्लेक्स फाइनल एड गरेको रहेछ भनेर बुझ्ने, मिनिङ चाहिँ सेम हुन्छ, मिनिङ फरक पर्दैन। ओके, डिफ्रेन्सिएसन, प्रोनाउन्सिएसनको डिफ्रेन्सिएसनको कुरा गरेको छ यहाँनिर। यहाँ फाइनलहरू के के दिएको छ, यसलाई के भन्ने हामीले?
ई।
ई, त्यसपछिकोलाई
उ।
उ, अनि लास्टकोलाई
you.
Okay, you, E, उ, you. Okay, यो एड गरिसकेपछि चाहिँ प्रोनाउन्सिएसनमा के फरक आउँछ भन्ने कुराहरू गरेको छ यहाँनिर। हजुरहरूले अडियो सुन्ने, 05, 06 र 07 मा छ, अडियो सुन्ने अनि राम्रोसँग प्र्याक्टिस गर्ने है त। फर इक्जाम्पल यो के भयो?
यो आ।
आ। अब अगाडि, यसको अगाडि ई एड गरेपछि के भयो?
इ, या।
या, या भयो है। यसरी चाहिँ कसरी, ओके, यसमा चाहिँ ई एड गरेपछि कसरी प्रोनाउन्सिएसनमा फरक आउँछ भन्ने कुरा गरेको छ। प्रोनाउन्सिएसनमा के डिफरेन्स आउँछ भन्ने कुरा गरेको छ। त्यो भनेको 055 मा छ। हजुरहरूले राम्रोसँग सुन्ने अनि सँगसँगै रिपिट पनि गर्ने है त। अब यसमा चाहिँ के गरेको छ त? उ एड गरेको छ। उ एड गर्यो भने चाहिँ के डिफरेन्स आउँछ भन्ने कुरा गरेको छ। ओके, यसलाई के भन्छौँ हामीले? आ। अब उ एड गरेपछि के भयो? वा, वा भयो है। ओके, 056 मा छ, ध्यान दिएर सुन्ने अनि रिपिट गर्ने। सायद अब चाहिँ यहाँ के को कुरा गरेको छ? You, you add गरेपछि के डिफरेन्स आउँछ भन्ने कुरा एड गरेको छ। के माथि चाहिँ कति धेरै लिस्ट देखेको थियौँ है हामीले, यत्रो लिस्टहरू थियो, तर अब यहाँ तल you add गर्नेमा चाहिँ जम्मा तिनवटा मात्र दिएको छ है। That means यो यु चाहिँ के त सेलेक्टिभ फाइनल्समा मात्र एड हुन्छ, सबैमा एड हुँदैन। हाउ, यसलाई चाहिँ हामीले कसरी प्रोनाउन्स गर्छौँ यो सुरुकोलाई?
U A.
No, this one.
E, sorry.
A, अनि त्यसपछि you add गरेपछि के भयो?
यो।
यो, यो भयो है। How?
Yuan. Yuan.
Okay, how त त्यो पनि हजुरहरूले 057 मा छ, प्र्याक्टिस गर्ने राम्रोसँग सुनेर। अब यहाँ चाहिँ एस्पिरेटेड र अनएस्पिरेटेड इनिसियल्स भनेको छ है त। एस्पिरेटेड र अनएस्पिरेटेड इनिसियल्स एकचोटि हेर्नुहोस् है हजुरहरूले आफैले। यो अगाडिको जति सबै एस्पिरेटेड इनिसियल्सहरू हो अनि पछाडिको जति के हो त? ओके, अगाडिको जति सबै अनएस्पिरेटेड इनिसियल्सहरू हो है, त्यसपछि पछाडिको चाहिँ एस्पिरेटेड इनिसियल्सहरू हो। कि ध्यान दिएर यो सबै प्रोनाउन्स गरेर हेर्नुहोस् त के फरक भेट्नुहुन्छ हजुरहरूले यसमा।
प, प, ता, थ, ता, क, ची, छि, चु, चुरु। Listen to the recording, pay attention.
Okay, यो सुरुको प्रोनाउन्स गर्ने बेलामा हजुरहरूले कसरी प्रोनाउन्स गर्नुहुन्छ?
ओ।
पो, पो, राइट। अब पछाडिको?
फो।
फो, फो। ओके, अब दुइटै प्रोनाउन्स गर्ने बेलामा चाहिँ अगाडि हात राखेर हेर्ने, पो, फो, फो। ओके, कुन चाहिँ प्रोनाउन्स गर्दाखेरि चाहिँ हजुरहरूलाई स्ट्रङ एयर फ्लो भएको जस्तो लाग्यो?
फो, फो, फो,
पो कि फो?
फो, फो।
ओके, फो, फो, राइट। ओके, यो भनेको नै एस्पिरेटेड हो है त। एस्पिरेटेड, हामीले एस्पिरेटेड इनिसियल्सहरू प्रोनाउन्स गर्दाखेरि चाहिँ के हुन्छ त? स्ट्रङ एयर फ्लो हुन्छ, पो, फो, फो। ओके, त्यसरी नै अर्को पेयर प्रोनाउन्स गरेर हेर्नुहोस् यो पेयर। ओके, त, त, अनि त्यसपछि थ, थ।
थ, थमा आउँछ।
टीमा हुन्छ।
ओके, शायद नेक्स्ट वान।
क, ख, ख, ख।
ख
ओके, ख। त्यसरी नै ची, ची,
ची, छी,
छि आउँछ।
छी, छी।
ची,
ची, श, ची।
च, च, छ, छ, छ।
छ।
यस, छ।
छ।
त्यसपछि
चु, छु,
ओके, च, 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 छ, छ, छ।
छु आउँछ। च, छ, छ, छ।
ओके, यहाँ चाहिँ के हुँदो रहेछ त? एस्पिरेटेड र अनएस्पिरेटेड इनिसियल्सहरूलाई सँगै पेयर गरेर देखाएको छ। यसमा अनि के भनेको छ भन्दा एस्पिरेटेड प्रोनाउन्स गर्दाखेरि चाहिँ के हुँदो रहेछ, कसरी थाहा पाउने एस्पिरेटेड इनिसियल्स? अगाडि हात राखेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति अभियस एयर फ्लो हुन्छ है त। हाउ यो भयो अनएस्पिरेटेड र एस्पिरेटेड। अब यो एस्पिरेटेड र अनएस्पिरेटेड पेयरलाई युज गरेर वर्डहरू दिएको छ है त, यहाँनिर सिलेबल्सहरू दिएको छ। पाङ, पाङ, पाङ।
पाङ।
यस, अर्को चाहिँ फाङ, फाङ, फाङ। ओके, पाङ प्रोनाउन्स गर्दाखेरि एयर फ्लो अभियस हुँदैन।
फाङ।
अर्को चाहिँ फाङ, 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 अभियस एयर फ्लो हुन्छ है त।
पाङ।
यस, ओके।
तु,
तु, तु, तु। अर्को चाहिँ थु, थु, थु। कौ, कौ, खौ, खौ, खौ। ची, ची, छी, छी।
ची, छु,
च, च, छ, छ।
स, स।
च्व, च्व। छ, छ।
छ।
छ, छ। ओके, हाउ यसमा पनि इनिसियल्स मात्र दिएको छ, यही भन्ने त हुँदैन, तर मैले जेनरली युज हुने मिनिङहरू भन्छु है त। ओके, जेनरली पाङ, पाङ, पाङ भनेको के हो थाहा छ हजुरलाई?
पाङ माङ भन्ने चाहिँ पढेको।
ओके, पाङ माङ, पाङ माङ पढेको थियौँ रे। पाङ माङ भनेको के हो?
पाङ माङ
के थियो म्याम? फुटबल, भलिबल होइन, के थियो?
होइन, पाङ माङ।
पाङ माङ त पढेको हो यहाँ।
ओके, पाङ माङमा के हुन्छ? पाङ कुन टोन हुन्छ याद गर्नु भएको छ हजुरले?
पाङ माङ।
पाङ फर्स्ट टोन हुन्छ म्याम।
यस, पाङ कुन टोन हुन्छ? फर्स्ट टोन हुन्छ। तर यहाँ पाङ, यो पाङ भनेको चाहिँ के होला?
Fourth tone.
Okay, fourth tone छ। यो भनेको चाहिँ के होला? यो भनेको चाहिँ एक्सलेन्ट भन्न खोजेको है, राम्रो भन्न खोजेको है, पाङ भनिन्छ चाइनिजमा पाङ। ओके, त्यसरी नै अर्को चाहिँ फाङ, फाङ।
फाङ।
ओके, फाङ भनेको फ्याट भन्न खोजेको है, फाङ फ्याट मोटो भन्न खोजेको है, फाङ। ओके, अर्को चाहिँ तु। यो तु भनेको के होला?
के हो?
ओके, तुज बेलीलाई चाहिँ चाइनिजमा तुज भनिन्छ है, तु, तुज त्यसको तु हो है यो चाहिँ। अर्को चाहिँ थु, थु भनेको चाहिँ थुज ऱ्याबिट, थुजको थु हो है, थुजको थु। हाउ त्यसरी नै घौ भनेको याद छ हजुरलाई, हामीले पढेको हो घौ। डगलाई चाइनिजमा घौ भनिन्छ। खौ, do you remember खौ? अघि भर्खर पढेको खौ।
Measure word.
Okay, measure word for family members खौ, वा कुनै पनि ओपनिङलाई पनि खौ भनिन्छ है। अर्को चाहिँ ची, ची। ओके, एउटा चाहिँ कुखुरालाई पनि ची भनिन्छ, अर्को भनेको चाहिँ मसिनहरूलाई पनि ची भनिन्छ है।手机手机飞机। Okay, अर्को भनेको छी, छी। यो त याद हुनुपर्ने हजुरलाई, छी।
छी।
सेभेनलाई चाइनिजमा के भनिन्छ? 7, नम्बर 7।
ची।
ची।
ओके, अर्को भनेको च, च,自己自己 self 自己। अर्को भनेको छ, छ। ओके, यो पनि मैले एकचोटि भनेको थिएँ, छ। टाइम्स, हामीले सान्स भनेर पढेको थियौँ। छ, छ भनेको टाइम्स, पटक भन्न खोजेको।
桌，桌子को桌 टेबल, 桌子 भनेको टेबल, 桌। अर्को 车，车 भनेको कार, भेहिकल, 车। ओके, यसमा पिनयिन मात्र दिएको छ, एक्ज्याक्ट यही हो भनेर थाहा हुँदैन, तर जेनरली चाहिँ हामीले युज गर्ने भनेको चाहिँ यही वर्डहरू हो, जेनरली युजमा आउने भनेको। अर्को 下一个, नेक्स्ट वान हेरौँ है त। अर्को भनेको चाहिँ सेलेबल डिभाइडिङ मार्क। हामीले चाहिँ यहाँ सेलेबल डिभाइडिङ मार्क हेर्छौँ है त। ओके, यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको सेलेबल डिभाइडिङ मार्क कस्तो हुन्छ भन्ने कुरा। सेलेबल डिभाइडिङ मार्क यस्तो हुँदो रहेछ। यो बिचकोलाई चाहिँ हामीले के भन्छौँ? Syllable dividing mark. Syllable dividing mark छ भने यसको मिनिङ पनि फरक हुन जान्छ। दुईटा सेलेबलको बिचमा मार्क छ भने मिनिङ पनि फरक हुन जान्छ र प्रोनाउन्स गर्ने तरिका, प्रोनाउन्सिएसन पनि फरक हुन्छ है। मिनिङ पनि फरक हुन्छ, प्रोनाउन्सिएसन पनि फरक हुन्छ। के फर इक्जाम्पल 飘，飘 syllable dividing mark छैन, हामीले एकैचोटि प्रोनाउन्स गर्छौँ। 飘，飘 भनेको टु फ्लोट। अर्को चाहिँ 皮袄，皮袄, यसमा 皮 भनेको चाहिँ लेदर भन्न खोजेको है, 皮 भनेको चाहिँ फर भन्न खोजेको है, फर वा लेदर भन्न खोजेको है 皮। 皮袄 भनेको फर लाइन ज्याकेट, 皮袄। अर्को 先，先, यसमा 先 भनेको अर्लियर, बिफोर, पहिला, अगाडि भन्न खोजेको 先। अब बिचमा सेलेबल डिभाइडिङ मार्क राखेपछि हामीले यसलाई के गर्छौँ? सेपरेटली प्रोनाउन्स गर्छौँ। 西安，西安。
西安。
यस, 西安, 西安 भनेको चाहिँ चाइनाको एउटा सिटी हो है, कल्चरल सेन्टर। बेजिङ सँगसँगै सिआन पनि अर्को कल्चरल सेन्टर हो है, चाइनाको एउटा सिटी। अर्को 接，接，接 भनेको टु रिसिभ समथिङ, 接। अर्को चाहिँ 饥饿，饥饿 भनेको हङ्ग्री, भोकाउनु।
饥
将，将 भनेको will or shall. 激昂，激昂 भनेको एक्साइटेड। 发难，发难, to launch an attack, 发难。अर्को चाहिँ 翻案，翻案, to reverse a verdict. यो भनेको चाहिँ केस पल्टाउनु भनेको जस्तो है, कोर्टमा केस पल्टाउनु, रिभर्स गर्नु भनेको जस्तो है। 反感，反感, यसमा 感 भनेको फिलिङसँग रिलेटेड हुन्छ। 反感 झ्याउ लाग्नु, मन नपर्नु, 反感。方案，方案, work plan. अब चाहिँ हामीले यसको प्रोनाउन्सिएसन प्र्याक्टिस गर्छौँ है त। अडियो सुन्छौँ अनि अडियो सँगसँगै रिपिट गर्छौँ।
听录音并跟读，注意有无隔音符号的不同。
Listen to the recording and read after it. Pay attention to the differences between the words with and without the syllable dividing mark.
飘。
飘。 Himmatji, Ling 同学, repeat after the recording.
Dividing mark.
飘。
飘。
飘，好。
皮袄。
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 先。
先。
西安。
西安。
安。
接。
接。
饥饿。
饥饿。
将。
将。
激昂。
激昂。
发难。
翻案。
翻案。
翻
翻案。
反感。
反感。
方案。
方案。
好的。
05:10। यो पनि हजुरहरूले राम्रोसँग सुन्ने, क्लासपछि रेकर्डिङ अनि सँगसँगै प्र्याक्टिस पनि गर्ने। अब चाहिँ हामी दुईटा स्ट्रोक्सहरू हेर्छौँ है त। दुईटा स्ट्रोक्स छ यहाँनिर, एउटा हङ फे, हङ फे, यो भनेको चाहिँ सबै हामीले पहिला पढिसकेकोसँग कम्बाइन गरेर बनाएको स्ट्रोक हो है। हङ फे, यसमा चाहिँ हरिजेन्टल हङ, त्यसपछि फे left falling, horizontal left falling, हङ फे। यसमा चाहिँ एक्जाम्पल क्यारेक्टर हामीलाई दुईटा दिएको छ। श्वे, श्वे भनेको वाटर, पानी, श्वे। यसको लेफ्ट ह्यान्ड साइडमा हङ फे, हङ फे भन्ने स्ट्रोक छ, हङ फे। अर्को भनेको यो, यो भनेको अगेन फेरि भन्न खोजेको है। था यो लाए ल ऊ फेरि आयो, था यो चौ ल ऊ फेरि गयो। यो ओके, यसमा पनि के छ त? हङ फे भन्ने स्ट्रोक छ, हङ फे। अर्को चाहिँ फे दिएन, फे दिएन, लेफ्ट फलिङ अनि डट, फे दिएन। के दिएनलाई डट भने पनि यो अलिकति लामै हुन्छ है, सानो नभएर थोप्लो जस्तो नभएर अलिकति लामै हुन्छ है, फे दिएन। ओके, यस्तै यो चाहिँ कहाँ छ त? न्यु, न्यु भनेको फिमेल अर वुमेन भन्न खोजेको है, न्यु। यसमा पनि के बनाइएको छ? फे दिएन। अर्को भनेको how, how भनेको गुड अर फाइन, how. यसमा पनि फे दिएन छ है, फे दिएन। 好的，我们看一下。अब हामी सिङ्गल कम्पोनेन्ट क्यारेक्टर्स हेरौँ है त।水，水，水भनेको वाटर, पानी,水。
水。
ओके, मलाई कसैले भन्न सक्नुहुन्छ यहाँ कुन कुन स्ट्रोक युज भएको छ?
हजुर।
ओके, सुरुमा
सु को।
यस,竖钩、
अनि यो हङ फे।
横撇，好。
सु को। ए त्यो यो तिएन हो।
ओके, यो दिएन होला।
ए यो त हाम्रो फे नै हो माथिको।
ओके, फे, फे, लेफ्ट फलिङ, फे हो है त। त्यसपछि लास्टमा के बनाएको छ?
तिएन।
Are you sure?
यो ना।
ओके, यो ना हो है, फे ना, फे ना।
अघि ना।
दिएन चाहिँ कस्तो हुन्छ त? अलिकति ओके यस्तो परेको हुन्छ है। ना चाहिँ कस्तो हुन्छ? यस्तो परेको हुन्छ है। अलिकति माथि उठेको यसरी, अलिकति तल गएको यसरी। फे ना। हाउ श्वे, श्वे भनेको वाटर, पानी पिउने कसरी भन्ने?
त्यो नि ह।
यस, ह। यस,喝水, पानी पिउने,喝水। अब I want to drink water कसरी भन्ने त? वान्टलाई के भनिन्छ भनेर मैले पहिले
वान्टलाई के स्याङ।
ओके,想पनि मिल्छ है त। 我想喝水, I want to drink water. 我想喝水। अर्को चाहिँ我要，我要, I want to drink water. 我要喝水, यो दुइटै मिल्छ है। 我要喝水，我想喝水। अब यसमा चाहिँ I want to drink a glass of water. I want to drink a glass of water. Try गर्नुहोस् त।
ओ ओ
要。
ओ याओ, ओ याओ ह ग्लास पे के थियो पे?
A glass of water, one glass of water, एक ग्लास पानी।
इपे, इपे水。
Okay, yes. 我要喝一杯水，我要喝一杯水。सानो सानो फ्रेजेसहरूलाई जोडेर चाहिँ सेन्टेन्स बनाउन ट्राई गर्ने। 我要喝, I want to drink. 一杯水，一杯水。
के हाओ नि सो, हजुरले भन्नुहोस् त, यो ई पेमा चाहिँ ई को कुन टोन हुन्छ? ई कुन टोन युज हुन्छ ईमा?
ई त नर्मल फर्स्ट टोनै हुन्छ। यो पेई भनेपछि थर्ड टोन, यो फर्स्ट टोनै हुन्छ।
ओके, फर्स्ट टोनमै हुन्छ होला।
पेईको चाहिँ कुन टोन हुन्छ पछाडि त्यसमा?
ओके, पे चाहिँ फर्स्ट टोन हुन्छ, पे चाहिँ फर्स्ट टोन हुन्छ भनेपछि ई चाहिँ कुन टोन हुन्छ होला?
Fourth tone.
Okay, यस। 我要喝一杯水भनिन्छ है, 一杯水。好的，下一个 next one 女，女，यसको女भनेको चाहिँ वुमेन हो है,女। के हामीले था गर्लवाला था लेख्ने बेलामा पनि अगाडि के बनाएको हुन्छ? यो女बनाएको हुन्छ है,女। Okay, यसमा के के स्ट्रोक्सहरू युज भएको छ मलाई भन्न ट्राई गर्नुहोस् त।
हजुर, सरी,
सुरुमा कुन स्ट्रोक युज भएको छ?
हजुर हजुर, यसमा फे
फे मात्र, यो फे हो कि के होला?
फे तिएन।
यस, फे दिएन।
हजुर,
त्यसपछि
यो फे नै हो।
ओके, फे, त्यसपछि
यो चाहिँ हाम्रो हङ
हङ हाउ त। यो भनेको चाहिँ न्यु रहेछ है, न्यु वुमेन। अर्को चाहिँ ल, यो भनेको चाहिँ ल used at the end of the sentence indicating a change.
हङ so होइन, टर्निङ छ यो। हो, हङ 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 को।
Okay, हङ फे, हङ फे, अघि भर्खर पढेको हङ फे।
फे, हङ फे, हङ फे सु को।
यस, हङ फे सुको हाउ द। यो भनेको ल used at the end of the sentence. हामीले अहिलेको लागि चाहिँ एन्ड अफ the सेन्टेन्समा युज हुन्छ भनेर पढेको छौँ है। हुन चाहिँ यो भर्ब पछि पनि युज गरिन्छ, तर त्यो पढ्ने पालो आउँदैछ है। अहिलेको लागि चाहिँ एन्ड अफ the सेन्टेन्समा युज गर्ने भनेर बुझ्ने है त।
हजुर,
अर्को चाहिँ फोर्थ नम्बरमा चाहिँ ता, ता भनेको चाहिँ बिग, ठुलो भन्न खोजेको है।
ता
ता भनेको ठुलो, यसको अपोजिट स्याओ, स्याओ भनेको चाहिँ सानो, ता भनेको ठुलो, स्याओ भनेको सानो। अब ता स्याओ भनेर हजुरले सँगै भन्नुभयो भने चाहिँ त्यसको मिनिङ चाहिँ साइज हुन्छ है। साइज, लुगाको साइज भन्छौँ नि हामीले, हो, त्यो लुगाको साइजलाई चाहिँ चाइनिजमा ता स्याओ भनिन्छ है।
सा तासा
ता स्याओ ठुलो सानो सँगै भन्यो भने चाहिँ के भयो त? त्यो साइज भयो भनेर बुझ्ने है। ता स्याओ भनेको साइज, ता मात्र भन्यो भने ठुलो, स्याओ मात्र भन्यो भने सानो, ता स्याओ सँगै भन्यो भने चाहिँ साइज। के हाउ त किन सो हजुरले भन्नुहोस् त यहाँ के के युज भएको छ?
यसमा हङ फे अनि यसमा चाहिँ यो ना।
ओके, हाउ त ता भनेको बिग ठुलो, स्याओ भनेको सानो, ता स्याओ सँगै भनेको साइज। के एउटा रुल हेरौँ है त यहाँनिर। यहाँ दुईटा रुल दिएको छ, स्ट्रोकको अर्डरको दुईटा रुल। एउटा भनेको चाहिँ आउटसाइड प्रिसिडिङ इनसाइड। जहिले पनि हजुरले यस्तो इन्क्लोज क्यारेक्टरहरू, यसरी बन्द भएको इन्क्लोज क्यारेक्टरहरू बनाउनुहुन्छ भने के गर्ने, जहिले पनि बाहिरको भाग पहिला सक्ने अनि बल्ल के गर्ने त भित्र जाने भनेको छ है, आउटसाइड प्रिसिडिङ इनसाइड। तर यसमा एउटा कुरा चाहिँ बुझ्न पर्ने हुन्छ है त। यो एउटा हेरौँ है इक्जाम्पल, माथिपट्टिको स भन्ने क्यारेक्टर हेरौँ है त हामीले। स भन्ने क्यारेक्टर के हो त? एउटा इन्क्लोज्ड क्यारेक्टर हो, बन्द भएको क्यारेक्टर हो। अब यो बनाउने बेलामा हजुरले के गर्ने, सुरुमा बाहिरको बनाउने। के बनाएको रहेछ सुरुमा?
यो चाहिँ हाम्रो सो।
ओके, यसरी बाहिर बाहिरको क्यारेक्टर्सहरू बनाउँदै गयो, स्ट्रोकहरू बनाउँदै गयो। अब बाहिरको स्ट्रोक बनाइसकेपछि चाहिँ लास्टको एउटा बन्द गर्ने भागलाई बाँकी राख्ने, लास्टको एउटा बन्द गर्ने भाग बाँकी राख्ने, अनि के गर्ने त हामीले भित्र के के छौँ, भित्रको स्ट्रोक्सहरू बनाउन थाल्छौँ, अनि लास्टमा चाहिँ त्यसलाई के गरिदिन्छौँ, यसरी इन्क्लोज गरिदिन्छौँ, बन्द गरिदिन्छौँ है। यो हाम्रो एउटा रुल भयो, इनसाइड आउटसाइड प्रिसिडिङ इनसाइड, बाहिरबाट भित्र जाने। यसमा पनि त्यही गरेको छ।
बाहिर जाने अनि बल्ल के गर्ने? भित्र जाने। बाहिर कम्प्लिट सर्कल गर्ने अनि भित्रको पार्टमा जाने अनि लास्टमा चाहिँ इन्क्लोज गरिदिने। हामीलाई दुईटा इक्जाम्पल दिएको छ यहाँ। एउटा चाहिँ 四, 四 भनेको चाहिँ नम्बर 4, 四 भनेको नम्बर 4। अर्को भनेको 国, 国 भनेको कन्ट्री, देश, 国 भनेको कन्ट्री। यसरी इन्क्लोज क्यारेक्टर्सहरू आयो भने जहिले पनि आउटसाइड प्रिसिडिङ इनसाइड, आउटसाइड अनि त्यसपछि के गर्ने त? एउटा पार्ट इन्क्लोज गर्न छोड्ने, त्यसपछि भित्र जाने अनि इन्क्लोज गरिदिने। अर्को एउटा रुल भनेको चाहिँ middle preceding sides, middle preceding sides. Okay, माथिको चाहिँ इन्क्लोज खाले क्यारेक्टर थियो है, यसमा बिचको छेउको भन्ने भाग थिएन, बन्द भएको एउटा क्यारेक्टर थियो। अब तलको इक्जाम्पलहरूमा चाहिँ के छ त हाम्रो? तिनवटा पार्टमा डिभाइड गर्न मिल्ने, बिचको पार्ट, लेफ्ट साइड अनि राइट साइड, मिडल, लेफ्ट अनि राइट। ओके, यसरी चाहिँ के गरेको छ? तिनवटा पार्टमा डिभाइड गर्न मिल्छ, यसरी धर्को तानेर छुट्याउन मिल्छ। यस्तो क्यारेक्टर्समा चाहिँ हामीले कहिले पनि के गर्ने त? मिडल, सुरुमा बिचको बनाउने। यस, त्यसपछि हामीले बाहिरको पनि कुन साइडको बनाउनु पर्ने रहेछ सुरुमा? लेफ्ट अनि राइट। ओके, मिडल, लेफ्ट अनि बल्ल हामी कहाँ जान्छौँ? राइटमा जान्छौँ। मिडल प्रिसिडिङ साइड्स। ओके, यो दुईटा रुल सम्झिने। यसमा इक्जाम्पल दिएको छ 小, 小 भनेको स्मल, सानो भन्न खोजेको, 水, 水 भनेको वाटर, पानी, पानी भन्न खोजेको, स्मल अनि वाटर। के 好的。今天的作业, आजको हजुरको होमवर्क। आजको होमवर्क चाहिँ हजुरहरूले आफ्नो फ्यामिलीलाई चाहिँ इन्ट्रोड्युस गराउने। फर इक्जाम्पल, 我家有四口人，我家有四口人， There are four members in my family. अनि they are, they are भन्नलाई चाहिँ चाइनिजमा 他们, 他们 भनेको चाहिँ they भयो, उनीहरू, 他们। अब आरलाई चाहिँ के भनिन्छ चाइनिजमा? Is, am, are याद छ हजुरलाई?
是。
Yes, 他们是，他们是 they are 我的，我的 भनेको my, 他们是我的妈妈，我的爸爸，我的弟弟，我的妻子, यसरी फ्यामिली मेम्बर्सहरूलाई पनि राख्नु पर्यो सबैलाई। अनि त्यसपछि के गर्ने त? आफ्नो एज, 我今年38岁了 भनेर भन्ने। त्यसपछि कसको एज भन्नु पर्यो? 我爸爸，我妈妈，我妻子，我弟弟। आफ्नो फ्यामिलीमा कतिजना मेम्बर्स हुनुहुन्छ उहाँहरू सबैको एज लेख्ने है। ओके, 今天的作业, आजको होमवर्क भनेको चाहिँ फ्यामिली मेम्बर्सलाई इन्ट्रोड्युस गराउने। 好, that's all for today. Any questions from today's part? 有问题吗？
No, ma'am.
好的，没问题的话，我们下课，我们下课，明天见。
再见。
再见。